Hello guys, welcome to my another vlog video. र आज चाहिँ म गत हप्ता मैले तपाईहरुलाई एउटा भिडियो अपलोड गरेको थिएँ धान काटेको, र त्यही धान काटेको आज लगभग 8 हप्ता दिन भइसकेको छ, 8 दिन। र त्यसै धानलाई चाहिँ आज हामी बिटा लाउने काम गरिरहेका छौँ। र यहाँ पछाडि तपाईहरुले देख्दै हुनुहुन्छ धान झार्ने काम भइराखेको छ र हाम्रो काम गर्ने साथीहरू 11 बजी आइसकेका छन् र काम कन्टिन्यू भइराखेको छ। पछार्नेले पछार्दैछन्, कोहीले बिटा बाँध्ने काम, कोहीले चाहिँ ओसार्ने काम भइराखेको छ। र हाम्रो यो गाउँघरमा चाहिँ विदेशको जस्तो अलिक टेक्नोलोजीहरू छैन। हामीले चाहिँ यो ट्रेडिसनल वे टु हार्भेस्टिङ भनिन्छ यसलाई चाहिँ हातैले झार्ने, र विदेशतिर चाहिँ मेसिनहरूले नै धान झार्ने काम हुन्छ। र आज चाहिँ हामी धान झारेर त्यसलाई व्यवस्थापन गर्ने कामहरूको सबै भिडियोमा देखाउनेछौँ। तपाईहरुलाई मन परे भिडियो लाइक र सेयर पनि गरिदिनु होला र यस्तै अरू भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यो चाहिँ हामीले बिटा बाँधेर हाम्रो यो निश्चित ठाउँमा बनाएको यो धान झार्ने ठाउँलाई चाहिँ खला भन्छ। खला भने चाहिँ विशेष गरी त्यस घरालाई चाहिँ राम्ररी लिपपोत गरेर तयार गरिएको हुन्छ र त्यसमा चाहिँ हामीले धान झार्नुपर्ने हुन्छ। जुन चाहिँ धान झार्दाखेरि चाहिँ अरू केही पनि फोहोरहरू माटोहरू नआओस् भनेर हामीले चाहिँ भित्तादेखि आली सबै गोबरले लिपेर तयार पारिएको हुन्छ। त्यससम्म ल्याउनको लागि कोहीले बिटा बाँधिसकेकोलाई ओसार्ने र अरू बाँकीले चाहिँ बिटा बाँध्नुपर्ने काम हुन्छ। यहाँ हाम्रो किरण भाइलाई देख्दैछौँ हामी, उहाँले चाहिँ ओसार्दै हुनुहुन्छ, किरण भाइले ओसार्दै हुनुहुन्छ। र यता हाम्रो कोलबोटे बोजूले बाँध्दै हुनुहुन्छ र यता भेनाले पनि बाँध्दै हुनुहुन्छ। र पारी पनि बिटा लाउँदै गरेको हामी देख्न सक्छौँ। त्यहाँ चाहिँ हाम्रो कान्तुनाथ काकाको बिटा हो। र यता हाम्रो वारी चाहिँ हाम्रो काम भइराखेको छ। 11 बजीबाट हाम्रो काम गर्ने सबै काम गर्ने जति भेला हुने हुन्छौँ र त्यस पछाडि हाम्रो काम कन्टिन्यू हुन्छ। र यो बिटा झार्ने काममा चाहिँ हामीले सबै काम एकै दिनमा सक्नुपर्ने हुन्छ र भोलिपल्ट गर्छु भनेर राखियो भने धान बिग्रने सम्भावना हुनाले हामीले बिहानैदेखि कन्टिन्यू खट्नुपर्ने हुन्छ कामको लागि। पारी हाम्रो दिवस बाजे पनि हुनुहुन्छ, त्यहाँ अहिले यहाँ भिडियोमा देखिएको छैन। हाम्रो राम भाइले चाहिँ धानको न्यान सोर्ने काम गर्दै हुनुहुन्छ। उहाँले चाहिँ ठिक्क ठिक्क भागमा तयारी अवस्थामा बनाउँदै जाँदै हुनुहुन्छ र त्यसलाई चाहिँ बाँध्ने काम चाहिँ हाम्रो बोजू हुनुहुन्छ। बोजू र यहाँ बोजूले बाँध्दै हुनुहुन्छ र भेनाले पनि बाँध्दै हुनुहुन्छ। तल चाहिँ हाम्रो दिवस बाजेले पनि सोर्दै जाँदै हुनुहुन्छ। यो चाहिँ ठिक्कको बनाउनु पर्ने हुन्छ, सानो पनि होइन ठुलो पनि होइन, सानसानो ठिक्कको पछार्दा सकिने खालको। यहाँ भेनाले बाँध्दै हुनुहुन्छ मिलाएर। यो परको दुईटा चाहिँ कुन्यु हो, योलाई चाहिँ कुन्यु भनिन्छ। यो चाहिँ तपाईँको पराललाई राख्ने ठाउँ बनाएको हो, परालकोलाई मिलाएर राखिन्छ त्यसमा।
पानी परे पनि नबिग्रिने हिसाबले माथिबाट पानी पर्दा पनि बाहिर बाहिरै सुल्केर जाने टाइपको बनाएको हुन्छ। त्यो चाहिँ कोहीले चाहिँ अब धान झार्न टाइमले भ्याएन भने चाहिँ धानसँगै पनि कुन्यु राख्ने गरिन्छ, तर धानसँग राख्दा चाहिँ मुसा लाग्ने सम्भावना बढी हुन्छ। किरण भाइले चाहिँ अब ओसार्ने काममा पर्नु भएको छ। उहाँको भागमा चाहिँ किरण भाइले चाहिँ बिटा बोक्ने काम नजिक भएर एक्लै पर्नु भएको छ। अब अलिक टाढा आएपछि दुईजनाले बोक्नुपर्ने हुन्छ, होइन त किरण भाइ? पछार्ने चाहिँ दुईजना छन्, म एकजना चाहिँ काम नपाएर यहाँ हिँड्दैछु। हाम्रो किरण भाइको घर चाहिँ त्यहाँ माथि छ, छेलिएको छ यो रुखले।
यो पार्टी चाहिँ सूर्य पर्यो कुमायक धनबाद रानी आउँथ्यो रहेछ। म पनि कपडाले यसो पहिला आउँदा त जेठा बाजे होला भने त कान्छो।
त्यो माथिको चाहिँ ट्र्याक्टर हो, त्यसमा भरे हामीले अब धान झारेको बोराहरू त्यहाँ लगाएर लानुपर्ने हुन्छ घरमा।
हाम्रो काम नपाउने मान्छे एउटा जेठो रहेछ, एउटा कान्छो, दुई भाइले काम पाएनन् हौ।
जेठो र कान्छो दुईजना भयो। कान्छोको त कामै हो है, जेठोको काम होइन है।
यहाँ मलाई एकदमै यहाँ डिस छन्दैछन्, मेरो काम छैन अरे यहाँ भिडियो बनाएको देखेर। मेरो बाइक चाहिँ त्यहीँ माथि राखेको छु।
जेठोको चाहिँ होइन, त्यो पनि कामै हो, हेर्ने काम हो नि त। अनि उसको पनि हेर्नु पनि पर्छ नि, कसैले के गर्दैछ भन्दै।
आज स्कुल पनि गएन छ,
भेनाको के भयो, हारो हारो पार्टी?
हार्ला जस्तो छ हौ पांचथरमा, तर एकजना प्रत्यक्षमा चाहिँ आउला जस्तो छ।
ल तपाईँलाई अग्रिम बधाई र शुभकामना। अब पार्टी चाहिँ खानुपर्छ।
ए मजाले नि पार्टी त अब जितै निस्किहाल्यो भने सरगम होटलमा बसेर मजाले पार्टी खानुपर्ने छ हौ।
ल ल ल, हाम्रो बोजू यहाँ बिटा बाँध्ने काममा एकदम व्यस्त हुनुहुन्छ। उहाँले चाहिँ अब यहाँ बिटा एकदमै राम्रो तरिकाले बाँध्दै हुनुहुन्छ। अघिल्लो भिडियोमा पनि बोजूले काट्नु भएको थियो, बाँध्ने दिनमा नि बोजू नै पर्नुभएछ, होइन बोजू?
अनि म त जहिले पर्ने रहेछ अब बान्ने काट्ने।
हाम्रो बोजूको एउटा म्युजिक भिडियो पनि सार्वजनिक भएको छ, जुन गीतमा चाहिँ आमाको रोल उहाँले खेल्नु भएको छ र आदाङबे भन्ने हो गीतको बोल चाहिँ, र गायककार हाम्रै निमा तामाङ जोइ हुनुहुन्छ। र त्यस भिडियोलाई चाहिँ युट्युबमा गएर मुन्दुम जुन चाहिँ मुन्दुम च्यानलले लगाएको छ च्यानलमा, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। हाम्रै गाउँठाउँमा सुटिङ भएको छ फिदिम वरिपरि र हाम्रै फलाटे तुम्याङ टोल चोकमाको पुछारमा छायाङ्कन गरिएको भिडियो हो। हाम्रो किरण भाइलाई पनि आदाङबे म्युजिक भिडियोको बारेमा धेरै सहयोग गरिदिनु भएको छ, त्यसको लागि उहाँलाई पनि स्पेसल thank युमा राखिएको छ। उहाँले हरेक म्युजिक भिडियोलाई चाहिने सामानहरू जुटाउने काममा एकदमै सहयोग गरिदिनु भएको थियो। अब मैले चाहिँ काम पाइनँ होइन गाइज, अब सबैले काम गरिराखेका छन्। अब म चाहिँ धान पछार्न एकछिन त्यहाँ जान्छु र एकछिन मैले पनि सघाउनु पर्ने हुन्छ, नत्र मलाई यहाँ खाजा दिँदैनन् होइन। उपर हाम्रो काका मलाई क्यामेरा पुरै खेत खेतमा लगाएको देखेर पुरै मलाई गाली गर्दैछन् यहाँ पारीबाट। यहाँ चाहिँ धान पछार्ने काम भइराखेको छ। माइला काका र जेठा दाइले दिँदै हुनुहुन्छ बिहान 11 बजेबाट। अब हामीले यो सकेर चाहिँ धान लगेर घरसम्म जानुपर्ने हुन्छ। मसिनो धान हो, साह्रै झर्छ अरे यो धान।
झर्दो रहेछ
यो झर्ने खालको अरू मसिनोहरू चाहिँ झर्दैन, तर यो मसिनो धान चाहिँ साह्रै नै झर्ने खालको छ, मिठो पनि।
ओरिजिनल धान, खान अनि मिठो।
बासमती धान हो होइन।
तपाईँको यो बासमती धान चाहिँ रोपेको खेतको वरिपरि नकाटिकनै यतिखेर पुरै बास्ना आउँछ, एकदमै राम्रो खालको। पहिला पहिला चाहिँ यो खले घरा बनाउँदाखेरि एकदमै तासेर धानको बोटहरू उखालेर र त्यसलाई चाहिँ गोबरले लिपेर चिल्लो बनाउने काम हुन्थ्यो, भित्ताहरू सबै तासेर। तर अहिले चाहिँ हाम्रो यो प्लास्टिक पाल भन्छ यसलाई, पाल आइसकेपछि चाहिँ त्यो कार्यहरू अलि हराउँदै गयो, किनभने यो छिटो पनि छरितो पनि हुने कारणले प्लास्टिक ओछ्याइदियो, त्यसमाथि धान झार्ने काम हुन्छ। त्यहाँमाथि चाहिँ माइली दिदीले अब चिया सिया पकाउने काम गर्दै हुनुहुन्छ। हाम्रो गोठ हो यो। पहिला चाहिँ हाम्रो यो घरै थियो, पछि अब अलिक मासतिर सरेर गयौँ र अहिले फेरि हामी अन्तै फिल्मतिर छौँ। यहाँ हो हाम्रो सुँगुरको खोर। बुवाले चाहिँ त्यहाँ दाउरा काट्दै हुनुहुन्छ त्यो चिया पकाउनको लागि। चोलुङ केटो आज स्कुल गएको छैन, बसिराखेको छ। यहाँ दिदीले चाहिँ अब चिया पकाउँदै हुनुहुन्छ। काम गर्नेहरूलाई चिया तिर्खा लाग्छ, दिनुपर्छ हामीले। अब चिया पकाउने स्टाइल हो यो नेपालको गाउँको।
त्यस्तै ट्रेनिङ गरेर गएको हुन्छन् नि, ट्रेनिङ गर्दाखेरि
हातले त हुँदैन हौ भेना, यस्तोले निकाल्नु पर्छ एउटा दुईटा एउटा एउटा।
परालको डाँसले मात्रै निस्किँदो रहेछ।
अरे लिम्बेन
के हो
चिनी जलाएको
त्यो
त्यतिकै खाने
अहिले चाहिँ हाम्रो चिया खाने काम भइराखेको छ यहाँ।
त्यतिकै खाने नि।
छैन निस्किने
घाममा एकदमै गर्मी भएर पसिनै पसिना भएर एकछिन आराम गर्दै चिया खाँदैछौँ हामी चाहिँ। भेना तल्लोपट्टि बस्नु भएको छ, उहाँको पार्टीले जितेन भनेर गुनासो गर्दै हुनुहुन्छ र फुटबल टिमले पनि हार्यो अरे।
चलाउँदा
चुनावको माहौल छ, चुनाव पनि हारेको अवस्था छ।
चुनावमा होइन, यहाँ मात्रै हो नि, अरू ठाउँमा
किन?
काङ्ग्रेसको